हामी निरन्तर न्युजमा छौँ। सरकार र संसदीय समितिको द्वन्द्वमा परेको लोक सेवा आयोगको विज्ञापन सम्बन्धी रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि सरकार र आयोगले तत्काल राहत पाएका छन्। तर आदिवासी जनजाति सम्बन्ध संघ–संस्था र मधेस केन्द्रित दलले सर्वोच्चको प्रारम्भिक निर्णयप्रति आपत्ति जनाएका छन्। एक रिपोर्ट।
लोक सेवा आयोगले जेठ 15 गते 515 स्थानीय तहका लागि 9161 पदमा विज्ञापन आह्वान गरेपछि संविधान प्रतिकूल रहेको भन्दै प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विज्ञापन नै रद्द गर्न निर्देशन दियो। समितिको निर्देशन बेवारिसे भन्दा न्यायिक निरूपणको विषय बनेको यो प्रकरणमा सर्वोच्च अदालतले पनि सोमबार अन्तरिम आदेश दिन अस्वीकार गर्यो। न्यायाधीश हरेकृष्ण कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले प्रक्रिया जारी राख्न भनेपछि आयोगलाई तत्काल राहत मिलेको छ।
लोकसेवाले अहिलेसम्म गरेका काम कारबाहीहरू वैध रहेको र यो सही रहेको र संविधान अनुकूल र कानुन अनुकूल रहेको चाहिँ त्यहाँ चाहिँ सम्मानित सर्वोच्च अदालतले बोलिदिएको छ र यसलाई कन्टिन्यू गर्ने लाखौँ लाख युवाहरू, 4 लाखभन्दा बढी युवाहरूको एप्लिकेसन परेको र 1.5 लाखभन्दा बढी त समावेशी क्यान्डिडेटहरू समावेश भएको देखिएकोले यिनीहरूको खुला प्रतिस्पर्धाबाट प्रतिस्पर्धा गर्ने हक चाहिँ कुण्ठित गर्नु हुँदैन भन्ने खालको आदेश भएको बुझियो।
संविधान अनुसार आयोगको विज्ञापन समावेशी समानुपातिक सिद्धान्त प्रतिकूल रहेको र त्यसलाई अदालतले सच्याउने एकाथरीको अनुमान थियो। तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गर्दा विशेषतः आदिवासी जनजाति आबद्ध संघ–संस्था र मधेस केन्द्रित दलले निर्णयलाई गलत तथा दुर्भाग्यपूर्ण भनेका छन्।
सर्वोच्च अदालतले जुन आधार लिएको छ कि त्यसमा समावेशी समूहका पनि धेरैले दरखास्त दिइसकेको हुनाले उनीहरू खुला प्रतियोगिताबाट वञ्चित गराउनु हुँदैन भन्ने जुन आधार लिएको छ त्यो सर्वथा गलत हो। किनभने समावेशी समूह त खुला प्रतियोगितामा पनि भाग लिन पाउँछ, समावेशी समूहको हैसियतले भाग लिने अधिकारको त हनन भयो नि। त्यसकारण यो अत्यन्तै दुर्भाग्यपूर्ण हो।
जेठ 15 गते आह्वान गरिएको विज्ञापनमा दरखास्त दिने अन्तिम दिन मंगलबार दिउँसोसम्म करिब 4,50,000ले आवेदन दिएको आयोगले जनाएको छ, जसमा 3.5 लाख जति पुरुष र 1 लाख हाराहारी महिला छन्। समावेशीतर्फ भने क्रमशः आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रबाट दरखास्त परेको छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।